मलाई त लाग्छ हाम्रो समाज अझ पनि जहीँको त्यहीँ छ होइन। हाम्रो भयो होला ठुला ठुला सडकहरू बन्यो होला, अग्ला अग्ला भवन बन्यो होला होइन। उहाँको कविता हेर्नुहोस् कतिको सान्दर्भिक छ होइन। अब त्यो बेलाको जुन किसिमको बुवा र बुवाको समकालीन साहित्यकार होस् या राजनीतिज्ञहरू, उहाँहरूले चाहिँ देशलाई साँच्चै नै बदल्नुपर्छ समाजमा होइन, सोसल जस्टिस, समान, सबै समान, सबै वर्गहरू समान हुनुपर्छ, इभन जेन्डरको पनि उहाँले कुरा गर्नुपर्छ, लैङ्गिक समानता, त्यस्तो खालबाट उहाँहरू चाहिँ साँच्चै नै इस्युबाट प्रेरित भएर हुनुहुन्थ्यो होइन। र त्यतिखेर जुन उहाँले समाजको विद्रोह गर्नुभएको थियो, जुन समाजको क्रिटिसाइज गर्नुभएको छ होइन, त्यो अहिलेसम्म पनि त्यसमा कुनै खास सतही रूपमा परिवर्तन भयो होला, भित्री रूपमा केही पनि भएको छैन। म भन्छु अहिलेसम्म पनि हामीले त्यही नै समस्याहरू भोगिरहेका छौँ। महिलाको रूपमा म अथवा कुनै पनि महिलाले, त्यो बेलाको महिलाले देखिँदा फेरि हामीलाई धेरै नै छुटहरू छ होला, तर हामीले अहिले पनि त्यो विभेदहरू भोगिरहेका हुन्छन् होइन।